साथीहरू, बुटवल बजारमा लकडाउनको प्रभाव कतिको छ भन्ने विषयमा चाहिँ आज बुटवल बजार आएको छु। यो लकडाउनको बेलामा यो चाहिँ बुटवल बजारको दृश्य हो, जहाँ आज लकडाउन भएको 2 दिन भइसकेको छ। 2 दिनको दिन सामान्य रूपमा गाडीहरू, प्राइभेट गाडीहरू, प्राइभेट मोटरसाइकल, स्कुटर चलेको देखिन्छ। सटरहरू भने पूर्ण रूपमा बन्द नै देखिन्छन्। एकदमै खाद्यान्नको औषधि पसल, खाद्यान्न सामग्रीदेखि लिएर खाद्यान्न ढुवानी, ग्यासदेखि लिएर औषधि ढुवानी जस्ता गाडीहरू, अत्यावश्यक गाडीहरू चलेको देखिन्छ। फाटोफुटो मानिसहरू हिँडिरहेको पनि देख्न सक्छौँ हामी यहाँबाट। यतिखेर बुटवल बजार लकडाउनमा छ। बुटवल बजारको यो ट्राफिक चोकको दृश्य तपाईँहरूलाई देखाउँदैछु। यसरी प्राइभेट गाडीहरू धेरै चलिरहेको देख्दा हामीलाई सामान्य लाग्छ। जुन लकडाउनको स्थिति देख्दा होटेलका पनि थोरै सटरहरू खोलेर भित्रभित्र चलाइएको जुन दृश्य पनि तपाईँहरूले देखिराख्नु भएको छ। यो बुटवल बजारको भित्री दृश्य हो, जुन भित्र बुटवल बजारमा गल्लीमा रहेका मान्छेहरू यसरी बिना मास्क बाटोमा हिँडिरहेको देखिन्छ। यसरी अटोहरू लकडाउनको बेलामा मान्छे बोकेर हिँडिरहेको यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ।
हेलो। अँ
यसरी अटोहरूलाई भन्ने छुट गरिरहेको छ।
अँ अशोक र म सँगै छु के अरे होइन? ल ल ल ल कति?
ब्याङ्क भने खुल्ला गरिएको छ। ब्याङ्कमा यसरी मान्छेको लाइन लागेर ब्याङ्कमा सेवा लिइरहेका छन्। बुटवलको एकदमै व्यस्त मानिने गल्ली अमरपथको यो गल्लीमा छु म यतिखेर। अमरपथको गल्लीमा निकै व्यस्त, ऐपछि निकै व्यस्त देखिन्थ्यो, आज भने फाटाफुट्टा सवारी साधनहरू चलेको देखिएको छ। यो नेपालगञ्ज रोडको दृश्य हो। नेपालगञ्ज रोडमा पश्चिमतिर जाने यातायातहरू प्रायः बस्ने गर्थे, आज भने त्यो यातायात कुनै पनि देखिएका छैनन्। कुनै खोलाको पुल हो